स्थिति आइरहेको छ, अब सेपरेट स्टेटको कुरा या त सेपरेसन फ्रम बेङ्गलको कुरा आइरहेको छ, तपाईँहरू भनिराख्नु भएको छ आज बीजेपीको तपाईँ एमएलए भएर पनि बीजेपीका सांसदको साथमा त्यो आत्मा चाहिँ सिक्स सेड्युलको हुनैपर्छ,
अब गोर्खाल्याण्ड भयो भने पनि आत्मा सिक्स सेड्युलको, युटी भयो भने पनि आत्मा।
यो अलिक मान्छेमा शङ्का भइरहेको छ अलिकति बताइदिनुहोस्।
शङ्का होइन, मान्छेमा केही शङ्का छैन, त्यो अब शङ्का फैलाउँदैछ, अब त्यो गराउँछ। मैले क्लियर राखेको छु आफ्नो पार्टीको स्ट्यान्ड कि गोर्खाल्याण्ड भयो भने पनि जस्तो मेघालयमा छ, त्रिपुरा मेघालयमा जयन्ता हिल, गारो हिल र खासीलाई सिक्स सेड्युलको स्टेटस छ। लद्दाखीले किन सिक्स सेड्युल माग्यो त युटी हुँदा हुँदा पनि? किनभने प्रोटेक्सन छ। त्यो अध्ययन जरुरी छ। तपाईँहरूले पनि त्यस्तो चलाइदिनुपर्छ। एउटा पत्रकारको हैसियतमा तपाईँहरूले छैटौँ अनुसूचीको के के छ गुणहरू, तर हामीले जबरजस्ती गरेको छैनौँ।
ओके।
ओथ्रामा कुखुरा छ, त्यसलाई चलाउनु हुँदैन, अन्डा बिग्रिन्छ। मैले भने राजुजीले काम गर्नुहुन्छ, गरिरहनु भएको छ र हामी सबैभन्दा ठुलो उहाँले भन्यो राष्ट्रभक्त हो। नेसनल इन्ट्रेस्टमा बीजेपीले जे दिन्छ in the best of national interest त्यो हामीलाई स्वीकार छ। तर अल्टिमेटली गोर्खाल्यान्डको जन्मदाता सुभाष घिसिङ हो, उहाँको सपना त्यो हो, एउटा रोड म्याप त्यो सिक्स सेड्युल, त्योभन्दा ठुलो चिज हुन्छ भने we are welcome. तर गोर्खाल्याण्ड भयो भने पनि छैटौँ अनुसूचीको आत्मा, युटी भयो भने पनि लद्दाखले भनेको जस्तो त्यो आत्मा मात्र भनेको हामीले
बीजेपीको चाहिँ मुद्दा, खास मुद्दा अब हाम्रो पहाडको त अब सबैको इन्सपिरेसन गोर्खाल्याण्ड हो र बीजेपीको चाहिँ खास युटी हो कि गोर्खाल्याण्ड हो यो?
सर्टकटमा। बीजेपीको मुद्दा के हो त्यो समयमा, बीजेपीको जे हो त्यो आउँछ, समयमा आउँछ।